हजुरहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई जो मौरीमा धेरै नै रुचि हुनुहुन्छ, हजुरहरूको लागि एउटा सानो भिडियो बनाउन गइरहेको छु। एउटा नयाँ आइडिया हजुर समक्ष सेयर गर्न गइरहेको छु र हजुरहरूले पनि यो भिडियो सेयर गरिदिन सक्नुहुनेछ। र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, जतिजना पनि नयाँ हुनुहुन्छ भने है, तपाईँहरूले मेरो सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, ताकि सबै बिकिपर्स फार्मर्सको माझमा पुगोस् यो भिडियो। र विशेष गरी हजुरहरूलाई के जानकारी गराउँदैछु भने, हामीले है सेरेना जातको मौरी पालन गर्छौँ सिक्किममा। र विशेष गरी हामीले फ्रेममा चाहिँ तारहरू लाउने गर्छौँ है। तार लाउँदाखेरि रस्टहरू आउने गर्छ, महहरू काट्दाखेरि रस्ट आउँछ। र हामीले चाहिँ नयाँ आइडिया के सिकेको छौँ भन्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हामीले चाहिँ फ्रेममा चाहिँ यसरी ड्रिल गरेर मसिनो बाँसको यसरी सिन्का बनाएर लगाइदिएका छौँ। यो लाउनुको मेन कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यसरी हामीले फ्रेमहरू उचालेर हेर्दा मौरीको चाकाहरू नझरोस् भनेर है, चाका मजबुत होस् भनेर। र हामीले मौरीहरू बेचबिखनहरू पनि गर्छौँ र मौरीहरू बेच्दाखेरि अब फार्मर्सहरूले गाडीमा हालेर लाँदाखेरि चाकाहरू नझरोस् भनेर हामीले यसरी सिन्काहरू लगाएर पनि फ्रेमलाई मजबुत बनाउन सक्छौँ। र तपाईँहरूले पनि यसरी गर्न सक्नुहुनेछ। र यसमा चाहिँ रस्टहरू केही पनि आउँदैन, खिया आउँदैन, एकदमै है अर्ग्यानिक तरिकाले। र तपाईँले यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला। आउने दिनमा म नयाँ नयाँ भिडियोहरू हजुरहरूको माझमा ल्याउने छु। आजलाई यति नै, धन्यवाद।